उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना भाइरस कोभिड-19 को सन्तासका कारण बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी भइरहेको बेला सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी भएको जनाएको हो। मंगलबार उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारले सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेको बताउनुभयो। मन्त्री भट्टले चाँडै सुपथ मूल्य पसल र घुम्ती पसल सञ्चालन गर्ने विषयमा मन्त्रालय र कोरोना रोग रोकथाम तथा नियन्त्रण समन्वय समितिमा पनि छलफल भएको बताउनुभयो।
त्यस्तो बिन्दुहरू खोज्नु पर्यो जहाँ हाम्रो हिजोका दिनमा चाडपर्वमा खोलिने सस्तो सुलभ पसलहरू भनेर गरेका थियौँ। दुईटा हाम्रा कम्पनीहरू, विशेष गरी नेपाल खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङ, तिनलाई चाहिँ अहिले तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ। जिल्ला प्रशासनसँग सहयोग लिने, जहाँ हाम्रा वाणिज्य कार्यालयहरू छन् त्यसले अनुगमन गरिहाल्छ, जहाँ छैन त्यो हामीले जिल्ला प्रशासनलाई गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन गर्ने, अभावहरूलाई कहीँ पनि हुन नदिने, कालोबजारीलाई नियन्त्रण गर्ने, कानुनी दायरामा ल्याउने भन्ने छ।
मन्त्री भट्टले बजार अनुगमनका लागि गृह मन्त्रालयसँग समन्वय गरेर प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रत्येक जिल्लामा अनुगमन गरी कारबाही गर्ने र अभाव हुने अवस्था सिर्जना हुन नदिने बताउनुभयो। उहाँले आवश्यकता भन्दा बढी सिलिन्डर भरेर नराख्न पनि आग्रह गर्नुभएको छ। असुरक्षित हुने भएकाले भरेका सिलिन्डर घरमा भण्डारण नगर्न नेपाल आयल निगमले पनि चाँडै सूचना प्रकाशन गरी आग्रह गर्ने मन्त्री भट्टको भनाइ छ।